नमस्कार दर्शकवृन्द, माउन्टेन संवादमा हार्दिक स्वागत गर्दछु म विनय कुमार। दर्शकवृन्द, स्थानीय निर्वाचनको समय दिनदिनै छोटिँदै गएको छ। निर्वाचन हुन अब 49 दिन मात्र बाँकी छ। तर मधेस केन्द्रित दलहरू संविधान संशोधन नभएसम्म स्थानीय निर्वाचनमा भाग नलिने अडान दोहोर्याउँदै आएका छन्, जसले 2 नम्बर प्रदेशमा स्थानीय तहको निर्वाचन हुन्छ कि हुँदैन, मधेस केन्द्रित दलहरूको सहभागिता हुन्छ कि हुँदैन, थ्रेसहोल्डमा साना दलहरूको विरोध किन, संविधान संशोधनमा पछिल्लो समय भएको प्रगति के हो र यिनै विषयवस्तुमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। त्यसका लागि मोर्चाका एक घटक तराई मधेस सद्भावना पार्टीका वरिष्ठ नेता राम नरेश राईलाई निम्ति आएका छौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
लामो समयपछि राजधानी फर्किनु भएको छ, यसअघि तराईमै बस्नुभयो धेरै समय। कस्तो छ मधेसको अवस्था?
मधेसमा बस्ने मधेसी, दलित, मुस्लिम, महिला, थारू, जनजाति यो सबैको मनमा विगतदेखि जुन शङ्का उपशङ्का थियो त्यो अहिले सत्य साबित भइरहेको छ जस्तो अनुभूति उहाँहरूको भइरहेको छ कि विगत लामो इतिहास हो यो देशको। त्यतातिर बस्ने जनता राज्यसँग, राज्यले जुन विभेदमा पारिएको थियो र त्यसको पुनरावृत्ति अहिले नै जारी छ, हैन? चाहे व्यवस्था जुन आओस्, हैन, पात्र त्यही हो, त्यसमा कुनै परिवर्तन भएको छैन। नाउँ त धेरै फेरियो है, राणा शासन, पञ्चायती शासन है, पञ्चायती प्रजातन्त्र, प्रजातन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, तर त्यसमा कुनै फरक देखिएन त्यतातिरको जनता। त्यो जनता यो राज्यसँग वास्तवमा भन्नु हो भने त्यो वितृष्णा भइरहेको छ उहाँहरू उतातिरको जनताको। र
मधेसका जनता अहिले पनि आन्दोलित टाइपका देखिन्छन्,
टाइपका मात्रै होइन, यही हो काठमाडौँमा बस्ने
म भन्न के खोजेको छु भने सरकारले स्थानीय निर्वाचनको मिति घोषणा गरिसकेको छ वैशाख 31 गते र त्यसको तयारी पनि तीव्र रूपमा सुरु गरिसकेको छ।
राजनीतिक दलका
अब यस्तो अवस्थामा मधेसका जनताहरू पनि निर्वाचनका लागि होसिएका छन् भन्ने हामीले रिपोर्टहरू पाइराखेका छौँ।
होइन। सरकार वैशाख 31 गतेको समय दिनुभएको हो, घोषणा गरिएको हो। 30 गतेसम्म उहाँ त्यही कुरा आलाप मतलब गर्नुहुन्छ र यही यथास्थितिमा, यही अवस्थामा तपाईँको चुनाव हुन सक्दैन, किनकि चुनाव भित्रबाट त मनस्थिति बन्नुपर्छ के यो चुनाव हाम्रो लागि हो, यो हाम्रो चुनाव हो, हैन भनेर अनुभूति भइरहेको छैन त्यतातिरको जनताको। किनकि जुन दिनदेखि संविधानको प्रारम्भिक मतलब कारबाही सुरु भयो, हैन, तपाईँको 16 बुँदे जुन सम्झौता भयो त्यही दिनदेखि, हैन, विभिन्न माध्यम विभिन्न कोणबाट सरकारलाई घचघच्याएको छन् कि यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भइसकेको देश हो, हैन, सबैको अनुभूति हुने गरी, सबैको स्वामित्व ग्रहण हुने गरी, हैन, सबैको भावना यो संविधान हाम्रो हो भनेर, हैन, त्यस्तो किसिमको संविधान देशमा ल्याउनुपर्छ। त्यसको लागि धेरै बलिदान, धेरै आन्दोलन भएको छ, जनआन्दोलन, तपाईँको सशस्त्र जनयुद्ध भएको छ, ऐतिहासिक मधेस आन्दोलन भयो, लगायतका धेरै आन्दोलनहरू भयो र त्यसको मर्म भावना अनुसार बनाउनुपर्छ। तर त्यसको मतलब त्यो मर्म भावनालाई कुचल्ने काम भयो, लत्याउने काम भयो, हैन, आफू खुसी एउटा वर्ग विशेषको, समुदाय विशेषको त्यही दिनदेखि सुरुवात भयो। हुँदाहुँदै तपाईँको संविधान जुन जारी भयो, हैन, त्यही भयो जुन मनमा शङ्का उपशङ्का थियो त्यही मतलब आखिर जारी भयो। त्यो दिनदेखि नै तपाईँको दुनियाँमा नभएको ऐतिहासिक आन्दोलनहरू यो नेपालमा भयो अनि त्यो आन्दोलनलाई पनि व्यवस्था गरियो।
पटक पटक तपाईँको सम्झौता भयो, अहिलेसम्म अनुभूति गराइएको छैन नेपाली जनतालाई। अब नेपाल त छोटै सानै मुलुक हो नि, हैन? अनि तपाईँको हिमालदेखि मधेस, पूर्व मेचीदेखि महाकाली, यो बिचमा बस्ने नेपाली जनताले त्यो अनुभूति गरेन कि यो संविधान हाम्रो हो, हैन?
त्यो वातावरण बनाउने त तपाईँहरूले हो नि, किनभने त्यहाँ मधेसमा पनि र नेपालभरमा पनि लगभग 19 वर्षदेखि स्थानीय निर्वाचन हुन सकेको छैन, जनप्रतिनिधि विहीन छन्।
हैन, हामीहरू त सुन्नु
यस्तो अवस्थामा त निर्वाचनको खाँचो हो नि। तर तपाईँहरू निर्वाचनमा जानै हुँदैन जबसम्म संविधान संशोधन हुँदैन भन्दै हुनुहुन्छ, आफ्नो अडान दोहोऱ्याउँदै हुनुहुन्छ।
हो, हैन?
त्यसको लागि वातावरण बनाउने त तपाईँहरूले हो नि।
एउटा कुरा म भन्छु तपाईँलाई, निश्चित रूपले 19 वर्षदेखि चुनाव भएको छैन यो देशमा, त्यसको जिम्मेवारी कसले लिने? यो 19 वर्षदेखि यो राजसत्तामा को छ, किन चुनाव गराइएन? अहिले त्यही मतलब राग आलापिरहेछ कि 19 वर्षदेखि त्यो एउटा युक्ति खोजियो के यो देशमा यो देशको सङ्घीयता समाप्त गर्नको लागि त्यो एउटा युक्ति खोजियो कि हामी गर्ने के, विभेदकारी संविधान कार्यान्वयन गराउनको लागि, सबैको स्वीकार गराउनको लागि बाध्य पारेर, हैन? अनि जुन देशमा सङ्घीयता लागू भएको छ त्यो सङ्घीयतालाई समाप्त पार्नको लागि, हैन? यो एउटा युक्ति हो।
कसरी सङ्घीयता समाप्त हुन्छ स्थानीय निर्वाचन भयो भने?
समाप्त, त्यही म भनिरहेको छु, दुनियाँको सर्वमान्य सिद्धान्त हो। दुनियाँको कुनै देशमा तपाईँ जानुहोस्, हेर्नुहोस्, पढ्नुहोस्, हैन? धेरै टाढा जानु पर्दैन। हाम्रो पडोसी मुलुक भारत हो, दुनियाँको सबभन्दा ठुलो लोकतन्त्र भनेको भारतमा छ, हैन? त्यहाँ पनि सङ्घीयता छ, नेपालमा पनि सङ्घीयता लागू भइसकेका छन्, हैन? यहाँ त भन्नु पर्यो कि यहाँ सङ्घीयता भएको सङ्घीयतै छैन। यदि सङ्घीयता छ भने स्थानीय निकायको पुनर्संरचना, स्थानीय निकायको निर्वाचन केन्द्र सरकारले गराउँछ, सङ्घले गराउँछ कि प्रदेशले गराउँछ?
नेपालको मोडेल छुट्टै मोडेल हो, हामी भारतीय मोडेल तरिकाले गइराखेका छैनौँ।
एउटा कुरा सुन्नु, होइन हो।
हो, त्यो अनुसारले हेर्दाखेरि पहिले हाम्रो स्थानीय निर्वाचन गराउँ, त्यसपछि प्रदेशको गराउँ, त्यसपछि केन्द्रको गराउँ भन्ने छ ढाँचा।
अनि सुन्नु न, एउटा कुरा के छ तपाईँको, त प्रदेश किन, कस्तो प्रदेश? बच्चा जन्माउने अनि त्यसको बन्ध्याकरण गरिदिने, परिवार नियोजन गरिदिने उसलाई बच्चालाई, यस्तै हो सङ्घीयता? यस्तै सङ्घीयताको कल्पना गरेको हो? कम्तीमा यो देशमा बस्ने, सुन्नु विनयजी, यो देशमा बस्ने 51% मधेसी जनजाति, दलित, मुस्लिम, थारूले यो यस्तो मतलब मोडलको कल्पना गरेको छैन। कुनै पनि हालतमा यदि यो मोडल छ भने कुनै पनि हालतमा न यो देशमा, यो मुलुकमा संविधान कार्यान्वयन हुन्छ, न कुनै निर्वाचन हुन्छ। यस्तो सङ्घीयताको कल्पना गरेको होइन।
कस्तो सङ्घीयताको कल्पना गरिरहनु भएको छ?
हो, यस हो, सङ्घीयता भनेको त्यो मतलब एउटा अधिकार सम्पन्न प्रदेश बन्नुपर्छ। त्यो मधेस मात्रै होइन, मधेस प्रदेश मात्रै होइन, यहाँ 7वटा प्रदेश बनाएको हो राज्यले। त्यो सबै प्रदेश अधिकार सम्पन्न बन्नुपर्छ। एउटा प्रदेशको कुरा मैले गरेको होइन, सबै प्रदेश अधिकार सम्पन्न प्रदेश बन्नुपर्छ। आफ्नै उहाँहरूको सबै ठिक छ, जुन आवश्यकता छ त्यो कानुन नियम सङ्घमा हुनुपर्छ, तर अधिकार विहीनको प्रदेश बन्नु हुँदैन। र स्थानीय निकाय कसको मातहतमा रहने? प्रदेशको मातहतमा हुन्छ या स्थानीय निकाय? जुन प्रदेशको स्थानीय निकाय हो त्यसको मातहतमा हो कि मतलब सङ्घको मातहतमा हो? के खोजिया हो? राज तुम्हारा हुकुमत हमारा, यो हुन सक्दैन। यही विभेद छ।
स्थानीय निर्वाचनलाई सङ्घीयताको जग भनेर मानिन्छ, तर त्यही जगलाई तपाईँहरू टाल्न खोज्दै हुनुहुन्छ।
हैन, मान्दैन सङ्घीयताको जग। विनयजी, म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म आग्रह गर्न चाहन्छु कि आज म यहाँ भनिरहेको छु, सङ्घीयताको जग भनेको प्रदेशको निर्वाचन हो, सङ्घीयताको जग भनेको स्थानीय निर्वाचन होइन। कसले भनिदियो तपाईँलाई? कहाँ लेखेको छ यो कुरा? दुनियाँको कुन इतिहासमा लेखेको छ सङ्घीयताको जर भनेको मतलब स्थानीय निकाय हो? स्थानीय निकाय भनेको हो कि मतलब भन्नुको अर्थ जनताको छिटोभन्दा छिटो सेवा दिने एउटा युनिटको रूपमा हो, एउटा इकाइको रूपमा हो। जनतालाई सेवा दिने, सेवा पुगाउने छिटोभन्दा छिटो, त्यो एउटा इकाइको रूपमा हो।
त्यो त वडाबाट नगरबाट जुन अहिले चयन गरिएको छ, तोकिएको छ गाउँपालिका नगरपालिका, त्यही त त्यसकै जनप्रतिनिधि चुनिएपछि घर दैलोमा सरकार पुग्ने हो नि।
त्यो म त्यही भनिरहेको छु। त्यो जुन चुनिएको छ नि, तपाईँले जुन प्रदेशको कुरा गर्नुभयो, यो त्यो 2 नम्बर प्रदेश जुन अहिले घोषित गरेको छ सरकारले या राज्यले, त्यति मात्रै होइन, पश्चिममा पनि जानु, जसलाई 5 नम्बर प्रदेश बनाइएको छ, त्यहाँ मधेसको जुन जिल्लाहरू छन् मधेसमा होइन, त्यो जिल्लाहरूमा पनि जानुहोस्, त्यहाँ त्यो आयोगको एउटा पनि प्रतिनिधि जानु भएको छैन। काठमाडौँको होटल रेस्टुरेन्टमा बसेर त्यो सङ्ख्या मात्रै मिलाउने काम गरेको छन्। त्यो अवैज्ञानिक हो, अव्यवहारिक हो। अनि संविधानले दिएको अधिकार हैन, गरेको व्यवस्था अनुसार पनि विशेष विशेष क्षेत्र, संरक्षित क्षेत्र, स्वायत्त क्षेत्र, त्यो पनि त्यो प्रतिवेदनमा छैन हैन। किनकि प्रदेशको सरकारले यदि त्यो गरेको भए त्यो सबै भौगोलिकता हेर्थ्यो हैन, सङ्ख्या पनि हेर्थ्यो, भौगोलिकता पनि हेर्थ्यो कि कुन कुन पाएक पर्छ हैन, त्यो सबै थोक मिलाएर त्यसको पुनर्संरचना हुन्थ्यो। यहाँ त होटल रेस्टुरेन्टमा बस्यो अनि त्यो जनसङ्ख्या हेऱ्यो। पहिला एउटा कुरा म भन्छु तपाईँलाई, पहिला भन्नाले योभन्दा अगाडि जुन पुनर्संरचना गरिएको छ, हाम्रै नेपालको सरकारसँग यदि कुनै गाउँ विकासले माग गर्न आयो कि हाम्रो गाउँ विकासलाई तपाईँ नगरपालिका घोषणा गरिदिनुहोस्, त सरकारले के भन्नुहुन्थ्यो कि होइन, त्यसको प्रारम्भिक जुन प्रारूप हुन्छ नगरपालिकाको होइन, त्यो त त्यहाँ छँदै छैन, पहिला त्यो त बनोस् अनि न त्यो नगरपालिका घोषणा हुन्छ। अहिले त नगरपालिका घोषणा कुन कस्तो भएको छ, 10वटा 15वटा गाउँ विकासलाई जोडेर सङ्ख्या पुऱ्याइदियो, त्यो नगरपालिका भइहाल्यो। त्यहाँ केही छैन, न एउटा पुलिस चौकी छ, न कुनै ब्याङ्क छ, न कुनै मतलब सेवा दिने मतलब के भन्छ कि त्यो अफिस छ। अनि सिधै सङ्ख्याको आधारमा यहीँ बसेर सङ्ख्या जोड्यो, यो 15 गाउँ विकास मिलाएर एउटा नगरपालिकाको सङ्ख्या पुग्छ अनि नगरपालिका भयो। ल, यस्तै हो। एउटा गाउँको तपाईँको वाडा जुन विभाजन गरिएको छ त्यसको म प्रमाणित गर्छु, उदाहरण दिन्छु। एउटा गाउँ छ, बिचबाट रोड छ, रोडको पूर्वतिरको अर्को गाउँमा मिसाइदिएछ, अर्को गाउँ 3 किलोमिटर टाढाको गाउँमा वार्ड मिसाइदिएछ, अनि फेरि पश्चिम रोडको पश्चिमतिरको मतलब टोलको अर्को तेस्रो गाउँमा मतलब 4 किलोमिटर टाढाको गाउँमा त्यसको वाडामा मिलाइदिएछ। हेर्नुहोस् त, यदि एउटा गाउँको विभाजनै गर्नु थियो हैन, विभाजन गर्ने त अवस्था थिएन नि, दोस्रो गाउँ र तेस्रो गाउँमा मिलाउनुलाई वाडाको त्यही वडामा मिलाउनु पर्थ्यो नि, एउटा वार्डै काम गरिदिनु पर्थ्यो।
तपाईँ जुन ठाउँबाट प्रतिनिधित्व गर्नुहुन्छ त्यो ठाउँमा पनि त्यस्तै भएको हो?
अब त्यही त म भनिरहेको छु, त्यहाँ मात्रै होइन, तपाईँको म त वीरगञ्जदेखि पर्सा जिल्लादेखि तपाईँको धनुषा जिल्लासम्म मतलब तपाईँले म भन्नुभयो कि धेरै दिनमा आउनुभयो त त्यहाँ मतलब कुनै के भन्छ कि कीर्तन गर्न त गएको थिएन मैले हैन, यस्तै साथीहरूसँग भेटघाट, सङ्गठनको निर्माण, आन्दोलनको तयारी, वास्तवमा यो सरकारले दिएको जुन TOR हो, यो अहिलेको जुन आयोग छ त्यो के के गरे हो, त्यो सबै ठाउँमा हेरेको छु। मैले प्रतिनिधित्व गरेको ठाउँमा मात्रै होइन, सबै जिल्लामा त्यस्तै गरेको हो। किनकि सब कुनै जिल्लामा त गएको छैन नि प्रतिनिधि, आयोगको प्रतिनिधि हैन। त्यसै त्यो काठमाडौँको रेस्टुरेन्ट होटलमा बसेर अफिसमा बसेर त्यो सङ्ख्या मिलायो, नगरपालिका घोषणा गरिदियो, वार्ड घोषणा गरिदियो, गाउँपालिका घोषणा गरिदियो, बस त्यति मात्रै गरे हो। एउटा कुरा याद रहोस्, अहिले तपाईँको मतलब नाउँ जुन राख्या छ, मतलब एउटा सानो मतलब निवेदन के गर्न चाहन्छु विनयजी कि जुन नाउँ जुन घोषणा गरेका छ फलानो नगरपालिका या फलानो गाउँपालिका, त जुन गाउँको नाउँ राखेको छ प्राय अफिस त त्यहीँ रहन्छ है, अफिस त रहन्छ।
हो हो।
अब त्यहाँ अफिस रहन्छ, अब के भन्ने, यति टाढा छन्, यति टाढा छ कि कसरी त्यो सेवा दिने हो। अब एउटा नयाँ निकालेको छ कि वार्ड छ, वार्ड छ, वार्ड पनि त्यति त्यति टाढा टाढाको वार्ड बनाएको छ कि वृद्ध मतलब के भन्छ कि त्यो बुढाबुढीहरूको जुन वृद्धा पेन्सन पाउँछ त्यो खुट्टाले हिँडे, गरिब मान्छेहरू खुट्टाले हिँड्नै पर्छ कि साधन स्रोत त हुँदैन, हिँडेर त्यो वार्डमा पनि जान सक्दैन। त्यो मधेसको समस्या मात्रै होइन, त्यो हिमालमा पनि त्यस्तो समस्या हो, पहाडमा पनि त्यस्तो समस्या हो।
त्यो सम्भवै छैन कि त्यो आफ्नो वृद्धा भत्ता ज्येष्ठ नागरिकहरू त्यो आफ्नो भत्ता बुझ्नको लागि त्यहाँ जान सक्छ, त्यस्तो अवस्था छैन।
तपाईँ तराईबाट भर्खरै राजधानी फर्किनु भएको छ, तर तराईमा बस्दाखेरि तपाईँहरू सङ्गठन निर्माणमा सक्रिय भएको अहिले भर्खरै भन्नुभयो, आन्दोलनको तयारी पनि केही गर्नुभयो होला, तर यो पनि भनिन्छ कि तपाईँहरू आन्तरिक रूपमा निर्वाचनकै प्रतिनिधिहरू पनि चयन गर्नुभयो।
छैन।
वडा अध्यक्ष कसलाई बनाउने, नगर अध्यक्ष कसलाई बनाउने, त्यो तयारी समेत सुरु गरिसक्नु भएको छ तपाईँहरू।
होइन, त्यो त सङ्गठन निर्माण भइसकेपछि तपाईँको जुन दिन निर्वाचनको वातावरण बन्छ हैन, त्यहाँ वडा मतलब वडा अध्यक्ष को हुन्छ, गाउँपालिकाको अध्यक्ष को हुन्छ, उपाध्यक्ष कुन हुन्छ, नगरपालिकाको कुन हुन्छ, त्यो त सङ्गठनले नै तय गर्ने हो। नेता त्यहाँ गएर थोरै मतलब तय गर्छ। त्यो त सङ्गठन सबै ठाउँमा छन्, वडामा सङ्गठन छ, गाउँमा सङ्गठन छ, मतलब के भन्छ कि गाउँ समितिमा त छ, नगरमा छ, क्षेत्रमा छ, त्यो सबै ठाउँमा छ। तर त्यो होइन। निश्चित रूपले एक दिन मलाई ऋषि धमलाजीले सोध्नु भएको थियो कि के हो रामनरेशजी, सबै नेताहरू मधेस गइरहेछ, निर्वाचनको त माहौल धेरै अगाडि बढिरहेको छ, निर्वाचनको लागि तपाईँहरू त्यहाँ घुमिराख्नु भएको छ। मैले भने कि होइन, यही भुल हो, निर्वाचनको लागि होइन, आन्दोलनको लागि हामी तयारी गरिरहेका छौँ, सङ्गठन निर्माणका काम गरिरहेका छौँ। अब सङ्गठन भन्नाले कुनै राजनीतिक दलको, दुनियाँमा जे जे जति राजनीतिक दल छ त्यो सबैको राजनीतिक दलको सङ्गठन निर्माण त्यो प्रक्रिया हो, त्यो निरन्तर नै चलिरहन्छ। र प्रमुख रूपले यो बिचमा विगतको आन्दोलन र अहिले सरकारले विभिन्न किसिमले काठमाडौँको मिडियाहरूले हैन भ्रम फैलाउने धेरै जस्तो मिडियाहरू, सबै मिडिया होइन।
हामी यो प्रसङ्गलाई फेरि पनि जोड्नेछौँ। दर्शकवृन्द, माउन्टेन संवादमा पालो भएको छ विश्रामको। विश्रामपछि फेरि हामी संवादलाई जोड्नेछौँ। दर्शकवृन्द, पुनः स्वागत छ माउन्टेन संवादमा। आज हामी संविधान संशोधनमा पछिल्लो समय भएको प्रगति, सकारात्मक वातावरण हुन सक्यो कि हुन सकेन र साना दलहरूको थ्रेसहोल्डमा विरोध किन र मधेस केन्द्रित दलहरूको स्थानीय निर्वाचनमा सहभागिता भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। र आज हामीसँग हुनुहुन्छ तराई मधेस सद्भावना पार्टीका वरिष्ठ नेता रामनरेश राई। यहाँलाई पुनः स्वागत छ कार्यक्रममा।
धन्यवाद।
स्थानीय निर्वाचनकै विषयमा फेरि हामी केन्द्रित हुन्छौँ। स्थानीय निर्वाचनका लागि मधेसमा जनता उत्साहित छन्, तर मधेस केन्द्रित दलहरूले भ्रममा राख्न खोजेको जस्तो आरोप लाग्ने गरेको छ तपाईँहरूमाथि।
राज्यले त्यो यो कुरा भनिरहेछ, जनताले कुरा भनिरहेको छैन। राज्यको धर्म हो हामीमाथि आरोप लगाउने, अधिकारबाट वञ्चित मधेसीलाई राख्ने, मधेसलाई राख्ने, थरुहटलाई राख्ने, थारूलाई राख्ने, जनजातिलाई राख्ने अधिकारबाट वञ्चित, अनि आरोप हामीमाथि लगाउने कि त्यो यो मधेसी मोर्चाका नेताहरूले उस्काइरहेछन्, विरोध गरिरहेको छन्, हामी आन्दोलनमा जाउँछ। योभन्दा अगाडि जुन आन्दोलन थियो यो विदेशीको उस्काहटमा न मधेसी मोर्चाहरूले आन्दोलन गरिरहेको छ, भारतीयहरू न त्यसमा त्यो आन्दोलनमा सरिक भइरहेको छ, त्यो कुरा अझै आएको होइन।
ठिक छ, यो पछिल्लो समयको कुरा हो, तर स्थानीय निर्वाचनकै लागि तपाईँहरूले जिल्ला जिल्लामा निर्वाचन आयोगमा दल दर्ता गराइसक्नु भएको छ।
त्यो
यसको अर्थ यो होइन कि तपाईँहरू निर्वाचनमा पछिल्लो समय जान खोज्दै हुनुहुन्छ भन्ने सन्देश दिन्छ नि यसले।
होइन। एउटा कुरा के छ, निर्वाचन आयोगको जुन ऐन नियम जुन छ त्यस अनुसार हैन आजीवन सदाको लागि हामीहरू चुनावमा भागै लिँदैनौँ भनेको होइन नि। हामीले त के भनेका छौँ, मोर्चाले के भनेको छ, गठबन्धनले के भनेको छ कि संविधान संशोधन गरौँ हैन, स्थानीय निकायको जुन पुनर्संरचना भएको छ, जुन अव्यवहारिक अवैज्ञानिक, त्यसलाई सच्याऊ हैन, र अहिले वैकल्पिक व्यवस्था यो हो भनेर दुनियाँको सर्वमान्य सिद्धान्त अनुसार स्थानीय निकाय प्रदेशको मातहतमा हुनुपर्छ, प्रदेशले निर्वाचन गराउनुपर्छ, यो सबै कुराको ग्यारेन्टी पहिला होस्। अनि दर्ता गराउनु भएको छ के त हामी राजनीतिक दल होइन, चुनावबाट हामी भागेकै हो के, मतलब त्यो कसम खाएको हो कि चुनावमा जे कहिले पनि जाँदैन, त्यो त होइन नि।
तपाईँहरू निर्वाचनमा गएर देखाइदिनुहोस् न कि हामी यति छौँ, हाम्रो पावर यति छ भनेर देखाउन मिल्दैन? तपाईँहरूले जनाधिकार बनाउन मिल्छ कि मिल्दैन तपाईँहरू?
यो त्यो पावर सुन्नु न, ठिक छ, त्यो त त्यसको मतलब त भइ नै हाल्छ नि त। सबै पावर देखाउने यो स्थानीय निकाय हो। यो दुनियाँभरिको नाना किसिमको बहाना बनाएर संविधानलाई कार्यान्वयन गराउन खोज्या होइन, हामीले बुझेको छैन। हामी सबै कुरा बुझेका छौँ कि पावर देखाउनको लागि जनतासँग भागेको हो, यो गरेको हो, त्यो गरेको हो। त मतलब एउटा कुरा म भन्छु, राज्यको जति मतलब समय खर्च भएको छ, जति ऊर्जा खर्च भएको छ, साधन स्रोत खर्च भएको छ, सीमाङ्कनलाई टुङ्ग्याएर प्रदेशको निर्वाचन त गराउनु पर्थ्यो नि, किन गराउनु भएन? स्थानीय निकायको निर्वाचनको विरोधी हामी होइन, स्थानीय निकायको निर्वाचन हुनुपर्छ। तपाईँले नै भन्नुभयो कि 19 वर्षदेखि भएको छैन, त्यसको दोष कसले लिने? कहाँ थियो काङ्ग्रेस एमाले माओवादीका नेताहरू, किन गराएन? सत्तामा को सरकारको त बागडोर त उहाँहरूको हातमा छ। 19 वर्ष किन गराएन चुनाव? त्यसको दोषी मधेसी मोर्चा लिन्छ? हामी लिन्छौँ मात्रै, हामीमाथि दोष मतलब थुपार्ने? चुनावबाट कसैले भागेको होइन, जनता जसलाई पत्याउँछन् त्यसलाई भोट दिन्छन्, त्यो सही कुरा हो। तर शक्ति परीक्षण गर्ने, सबै थोक मतलब के भन्छ गर्ने, त्यो स्थानीय निकाय मात्रै हो, अरू निर्वाचन छैन। गराउनु पर्थ्यो अहिले तपाईँको यो सबैको पुनर्संरचना, राज्यको पुनर्संरचना गरेर तपाईँको प्रदेश मतलब प्रदेशको निर्वाचन गराउनु पर्थ्यो। अनि त्यो निर्वाचन गराइसकेपछि स्थानीय निकाय त्यो सबै 2 नम्बर प्रदेश मधेसैको जिम्मामा लगाइदिनुहोस् पुरै देश भनेको होइन नि। हामीहरूले 7वटा प्रदेश उहाँहरूले बनाउनु भएको छ, त्यो सबै प्रदेशको भित्रको स्थानीय निकाय त्यो प्रदेश सरकारको मातहतमा हुन्छ।
ठिक छ। पछिल्लो समय तपाईँहरूकै मागको विषयलाई लिएर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सीमाङ्कन बाहेकका जति पनि मुद्दाहरू छन् त्यो मुद्दामा हामी अघि बढौँ भन्ने प्रस्ताव राख्नु भएको थियो। त्यसमा तपाईँहरू पनि आन्तरिक रूपमा सहमति नजिक हुनुहुन्छ भन्ने कुरा पनि आएको छ। त्यसमा एमाले पनि सकारात्मक देखिएको छ। के हो तपाईँहरूको धारणा यो कुरामा कति सकारात्मक हुनुहुन्छ?
अब विगतमा सुन्नुहोस्, हामीले यो सरकारलाई समर्थन दिएका थियौँ, 3 बुँदे सम्झौता गरेर सहमति गरेर, त्यो पनि हेर्नुभयो प्रधानमन्त्रीजीले कति पुरा गर्नुभयो या सरकारले कति पुरा गर्यो गरेन, अन्ततोगत्वा हामीहरूले समर्थन वापस लिनु पर्यो। अहिले पनि उहाँ जुन तपाईँले जुन कुरा भन्नुभयो त्यो कुरा उहाँले भनिराख्नु भएको छ। त्यो थातीको अर्थ के, कहिलेसम्मको थाती, आजीवन थाती कि के थाती, थाहा छैन?
त्यो त आयोग बनाएर टुङ्ग्याउने भन्नुभएको हो नि।
होइन होइन, ठिक छ, त्यो पनि एउटा विकल्प हो। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले भनेको छ कि ठिक छ, अहिले तत्काल सीमाङ्कन हुँदैन, तर जुन सीमाङ्कन मतलब को संशोधन गर्नको लागि जुन संविधानमा जुन बाधा गरेको छन् हैन, 200 हो संविधानको धारा 274 र त्यसको 4, 5, 6 त्यसलाई अहिले नै संशोधन गर्नुपर्छ र त्यो संशोधन गरेर तपाईँको समानुपातिक समावेशी एउटा आयोग गठन गर्नुपर्छ।
274तिर
त्यो आयोगको टिओआरमा हुनुपर्छ कि 3 महिनाको भित्रमा त्यो आयोग प्रतिवेदन दिन्छन् हैन। त्यो प्रतिवेदनको आधारमा संसदीय निर्वाचन र प्रदेशको निर्वाचन हुनुभन्दा अगाडि त्यो मतलब सीमाङ्कनको छिनोफानो लगाइदिनुपर्छ, त्यसको संशोधन गरिहाल्नुपर्छ। त्यसबाहेक अरू जुन विधेयकहरू छन्, जुन अरू मतलब छ त्यहाँ, त्यसमा तपाईँको परिमार्जन सहितको त्यसको संशोधन गर्नुपर्छ। तेस्रो, जुन स्थानीय निकायको जुन पुनर्संरचना गरेको हो, यो काठमाडौँको होटल रेस्टुरेन्टमा बसेर त्यसलाई सच्याउनु पर्छ। जनसङ्ख्याको आधारमा तपाईँको त्यहाँ गाउँपालिका नगरपालिका बनाउनु पर्छ हैन, यसको गारन्टी होस्। र आउने निर्वाचन मैले भने कि त्यो प्रदेशको मातहतमा हुन्छ, प्रदेश सरकारले अब आगामी निर्वाचनहरू गराउँछ, त्यो सबै कुराको ग्यारेन्टी संविधानमा हुनुपर्छ।
274को कुरा तपाईँहरूले सरकार समक्ष राख्दाखेरि, प्रधानमन्त्री प्रचण्ड समक्ष राख्दाखेरि उहाँबाट के प्रतिक्रिया आयो, के आश्वासन पाउनुभयो?
होइन, अब होइन, आश्वासन त के आश्वासन पाउनु, आश्वासन दिएर कति धेरै आश्वासन हामीहरूले पाइसकेका छौँ, धेरै वचनबद्धता धेरै प्रतिबद्धता सबैको हेरिसकेका छौँ। त्यो आश्वासन फस्वासनले अब केही हुनेवाला छैन।
होइन, 274लाई 274को
ठिक छ, उहाँ भन्नुहुन्छ, सुन्नु न, तपाईँहरू मिडियाले त भनिरहेछ अब सहमतिको नजिक, अब सहमतिको नजिक, होइन भनिरहेछ नि मिडियाहरूले।
हो हो हो
त हामी त सहमतिको नजिक त जानको लागि तयार छौँ, तर ग्यारेन्टी हुनु पर्यो। विगतको जस्तो कागजमा सम्झौता हुँदैन अब, है।
त्यो धेरै उधारो सम्झौता भइसक्यो, अब उधारो सम्झौता हुँदैन, अब नगदमा काम हुनुपर्छ। त्यो संविधान संशोधन होस् अनि हामीहरू बसेर त्यसको सबै निर्णय गर्छौँ। सङ्घीय गठबन्धन संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा। अब त्यो समझदारी सम्झौता गरेर आश्वासनले मात्रै पुग्दैन, अब वचनबद्धता प्रतिबद्धताले मात्रै, धेरै वचनबद्धता प्रतिबद्धता र धेरै आश्वासन हामीहरूले हेरिसकेका छौँ। अब जे गर्नु हो त्यो गरेर देखाउनु पर्छ। त्यो हामीहरूले हेर्छौँ, देश दुनियाँ सबैले हेर्छ कि अब गारन्टी भयो। अनि चुनावबाट होस् या कुनै सहमतिबाट हामी भाग्नेवाला छैनौँ।
यो जुन किसिमको सहमतिको
हामी मुलुक सुन्नुहोस् न विनयजी, देश र जनताप्रति इमान्दार र जिम्मेदार भएर हामी देशलाई निकास दिन चाहन्छौँ र यही संविधानभित्र सब आफ्नो सबै अधिकार हाम्रो पनि त्यहाँ होस्, सबै जनताको, यो देशमा 2.75 करोड बस्ने नेपाली जनता जुन छ हैन, त्यो सबैको मनमा जागोस् कि यो संविधान भनेको हाम्रो हो। यो भावना,
संविधान सबैको हो, देशमा बस्ने हरेक नेपालीको हो संविधान हो।
त्यो भावना जाग्नु पर्यो, आउनु पर्यो सबै नेपालीमा। यो एउटा वर्ग विशेषको लागि, एउटा समुदाय विशेषको लागि यो संविधान होइन, यो संविधान भनेको हाम्रो हो। त्यो भावना आउनु पर्यो सबैमा। त्यो भावना जगाउने को अनुभूति, सुन्नु न, त्यो जगाउने, सुन्नु जगाउने
त्यो सबैमा भावना नआएको हो र जस्तो कि 2 नम्बर प्रदेशकै कुरा गर्ने हो भने कतिपय जिल्लाहरूमा यो संविधान हामीलाई स्वीकार्य छ, जनता खुसी छन् संविधानदेखि।
त्यो भन्या होला, जसलाई ग्रेड थपाउनु छ, त्यो कसैको कङ्ग्रेससँग ग्रेड थपाउनु छ, कसैको एमालेसँग ग्रेड थपाउनु छ, त्यस्तो कार्यकर्ता होला नि उहाँहरूको। अहिले पनि त छ नि। एउटा कुरा छ तपाईँको, अन्यथा नलागोस्, म क्षमा चाहन्छु। जब भारतमा आन्दोलन भयो नि, त्यो बेला पनि त्यस्तो भन्नेहरू थियो। अनि अन्ततोगत्वा अङ्ग्रेज त लाई त भाग्नु पर्यो नि त्यहाँबाट। त्यसको दुहाई दिने, त्यसको कुरा गर्ने जयचन्द मिर्जाफर पनि त्यहाँ भारतमा थियो होला, यहाँ पनि भन्न सकिँदैन। तर यस्तो पनि छ त्यहाँ कि आफ्नो ज्यानको परवाह नगरी आफ्नो शहादत दिन्छ अधिकारको लागि। त्यो पनि त हेर्नु भएको छ, त्यो त होइन भएको छैन। राजाले गोली चलाएको होइन, आफ्नै जनतालाई मतलब के भन्छ कि शहीद बनाएको होइन।
ठिक छ,
त्यति विनयजी,
अब हामी थ्रेसहोल्डको कुरा गर्छौँ। थ्रेसहोल्डमा तपाईँहरूले विरोध जनाउनु भयो संसदमै कि हामी यो मान्दैनौँ, यो तीन दलले हामीमाथि सिन्डिकेट लाद्न खोजेको भन्ने तपाईँहरूको भयो,
निश्चित रूपले अब यो तीन दलले अब भन्छ यो सानो सानो दलहरू जुन छ नि, त्यो दलहरू धेरै धेरै मतलब जे हो काचकिच गर्छ के, धेरै बार्गेनिङहरू गर्छ हैन।
गरेकै हो नि।
अनि सुन्नु न, यो यही तीन दल यदि मात्र रहन्छ भने त्यो सबैलाई के भन्छ मानौँ न, मतदाता करदाता त बनाएकै हो। यो मानौँ न, यदि तिनैवटा दलले यदि रहन्छ यहाँ, मतलब यहाँको व्यवस्थापिका संसदमा या पार्लियामेन्टमा, त अरू कुरा फलानुको यो अन्याय भयो, फलानुको यो भयो, त्यो भयो त भन्ने कोही हुँदैन नि। त्यहाँबाट पहिला सुन्नु न, त्यहाँबाट पहिला सुन्नु न, रे त्यो सुन्नु न, चाइना यो देश होइन नि, हो चाइना यो देश होइन, नेपाल हो यो।
तर विश्वको ट्रेन्ड हेर्ने हो भने, जस्तो कि चाइनाको कुरा गर्ने हो भने त्यहाँ एउटा पार्टी मात्र छन्, अमेरिकाको कुरा गर्ने हो भने दुईटा पार्टी मात्र छन्।
पहिला सुन्नु न, चाइना यो देश होइन, यो नेपाल हो। उहाँको प्रतिनिधि जस्तो तपाईँले अहिले नै भन्नुभयो कि 2 नम्बर प्रदेशमा या मधेसमा पनि उहाँ मतलब भनिरहेछ कि हामी चुनावको लागि तयार छौँ, यस्तो भनिरहेछ होइन। त्यस्तै उहाँको प्रतिनिधि त्यहाँबाट जितेला आउला, तर त्यही बाध्यतावश होइन, आफ्नो भगवानलाई साक्षी राखेर कि जुन जनताको भोट लिएर म प्रतिनिधित्व गरेको छु यो मतलब संविधान सभामा, अब म मेरो केही चल्नेवाला छैन होइन। एउटा छ नि नेपालीमा कहावत छ नि कि मुटु माथि ढुङ्गा राखी हाँस्नु परेको छ होइन।
ढुङ्गा राखे।
भगवानलाई साक्षी राखेर त्यो संविधानमा सही गरेको हो। अनि त्यो मधेसी जनतासँग गएर के गर्ने? अब नेपाली कङ्ग्रेसबाट जितेको हो, एमालेबाट जितेको हो, माओवादीबाट जितेको हो, नेताको आदेश मान्नै पर्यो, त्यो धेरै भुल भयो हामीलाई, यस्तो स्वीकार गरिरहेको छन् होइन। तर त्यस्तो
तपाईँहरूको कुरा सुन्दाखेरि त यस्तो लाग्छ कि एक सिटै पाइराखौँ, जितिराखौँ कतैबाट, अनि त्यसपछि मन्त्री पाइराखौँ भन्ने भावना त देखिन्छ।
होइन, जरुरी छैन बाबा, मन्त्री किन बनाउने?
कसले भनिरहेछ? कसले मरेहत्या गरेको छ?
त्यो त देखिन्छ नि।
तर जुन ठाउँबाट त्यसको प्रतिनिधित्व भएको छ त्यसको आवाज त कम्तीमा संसदमा आउँछ, त्यसको कुरा त मतलब त्यहाँ मतलब पुग्छ संसदमा। यदि संसदमा बोलिसकेपछि दुनियाँले हेर्छन्। अहिले पहिला त मधेस थिएन नि, मधेसबाट त त्यो आउँथ्यो चुनाव जितेर, मधेसी नै आउँथ्यो नेपाली कङ्ग्रेस एमाले माओवादीबाट या पञ्चायती व्यवस्थामा। यहाँ आउने बित्तिकै दौरा मतलब धोती खोलाइदिने, कुर्ता पैजामा खोलाइदिने, दौरा सुरुवाल लगाइदिने, ढाका टोपी लगाइदिने, अनि दुनियाँले फोटो हेर्छ यो पनि त पहरियै हो।
अहिले त त्यो परिवर्तन, अहिले त परिवर्तन भएको छ नि।
मधेसी सुन्नु, मधेस सुन्नु न, मधेस र मधेसी यो देशमा छ, त्यो पहिला थिएन, अहिले त्यसको प्रतिनिधित्व भइरहेको छ।
त्यो आभास त पाउनु भएको छ नि।
अहिले मान्छे आफ्नो भाषा सुन्नुहोस्, आफ्नो पहिचान, आफ्नो पहिरनमा, आफ्नो भाषामा त्यहाँ पार्लियामेन्टमा बोल्छन्, होइन?
अहिले त बोल्न पाइराख्नु भएको छ नि।
तर जुन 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 समुदायको प्रतिनिधित्व गर्छन् त्यसको आवाज त उठ्छ त्यहाँ, त्यति मात्र मतलब भन्न नपाउने, अनि आफ्नो आफ्नो टिकट मात्रै तीन पार्टीले दिने, आफ्नो मतलब उम्मेदवार जिताउने, अनि यहाँ आएपछि त्यो मतलब प्रतिबन्ध लगाउने, यसैको लागि लोकतन्त्र हो।
त्यो त 100वटा पार्टीको कुनै अस्तित्व नै छैन, औचित्य नै छैन नि।
जति अरे बाबा जनताले पत्याउँछ, सुन्नुहोस् न, जनताले यदि पत्याउँछ भने, जनताले पत्याउँछ भने किन त्यसको प्रतिनिधित्व हुँदैन?
राजनीतिक दलको व्यवस्थापन गर्नलाई थ्रेसहोल्ड ल्याएको हो।
किन थ्रेसहोल्ड? के को लागि थ्रेसहोल्ड? किन चाहियो थ्रेसहोल्ड? थ्रेसहोल्ड किन? अरू सबै मतलब सबैलाई समाप्त पारिदिने, तीनवटा पार्टी आफ्नो देश दादागिरी मतलब गर्ने यो देशमा।
यो दादागिरी होइन, यो त व्यवस्थापनको कुरा भयो नि।
अनि जुन अनि है केही व्यवस्थापन छैन, यो दादागिरी हो, यो लोकतन्त्रको उपहास हो। आफ्नो प्रतिनिधि जिताउने हैन, अनि त्यसमा बोल्नको लागि त्यो प्रतिबन्ध लगाउने। यदि त्यस्तो भनिस् त तिम्रो सदस्यता समाप्त भइहाल्छ। यो पनि हुन्छ के?
हुन्छ, अन्त्यमा के भन्नुहुन्छ, कसरी यो राजनीतिक सङ्क्रमणकाल टुङ्गिएला, कसरी निकास निस्किएला, छोटकरीमा बताइदिनुहोस् न।
सहमतिको आधारमा दुनियाँमा सबैको विकल्प छ, अहिले पनि विकल्प छ। देश र जनताप्रति अहिले म भनिरहेको छु, देश र जनताप्रति यहाँका राजनीतिक दल, शासक वर्गका जुन छन् यहाँ शासन गर्ने, देश जनताप्रति उहाँको मनमा यो कुरा हुनु पर्यो कि हिमालदेखि मधेससम्म र मेचीदेखि महाकालीसम्म सबै नेपाली जनता हो। त्यो नेपाली जनतामाथि इमान्दार र जिम्मेवार भयो भने सहमतिको आधारमा 2 दिनमा यो सबै समस्या समाधान हुन्छ।
हुन्छ, कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, माउन्टेन संवाद कार्यक्रमको निर्धारित समय सकिसकेको छ। आज हामीले संविधान संशोधनमा पछिल्लो समय भएको प्रगति र संविधान संशोधनमा हुन सक्ने वातावरण निर्माण र थ्रेसहोल्डमा साना दलहरूको विरोध लगायतका विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्यौं। र आज हामीसँग हुनुहुन्थ्यो तराई मधेस सद्भावना पार्टीका वरिष्ठ नेता रामनरेश राई। अर्को दिन हामी अर्को विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आजलाई यति नै। हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्ते।